नमस्कार, म अजय गोर्खा। पहाडको जेनजीको तयारी अनि टार्गेटहरू। एउटा गधालाई बाघहरूले पक्रेर खान लागेको बेला अर्को सिनियर बाघले होइन यो गधालाई अहिले नखाउँ, यसलाई उपयोग गरेर हामी भविष्यमा बसी बसी खाने व्यवस्था गर्न सक्छौँ भनेर त्यो गधालाई बाघहरूकै समूहमा हुर्काएछन्। त्यो गधा बाघहरू जस्तै हावभावमा हुर्किएछ, बाघ जस्तै गर्जन पनि थालेछ, बाघ जस्तै तर कहिले कहिले मासु पनि खान थालेछ। जवान भएपछि त्यो गधालाई बाघहरूले छोडिदिएछन्। त्यो गधा आफ्नो गधाहरूको गाउँमा फर्किएछ। सबै गधाहरूले हराएको गधा फर्किएकोमा खुसी मनाएछन् अनि बाघ जस्तो गर्जने हावभाव पनि बाघ जस्तै अनि बाघहरूसित पनि साँठगाँठ हेमखेम रहेकोले त्यो गधालाई गधाहरूको राजा बनाएछन्। राजा भएपछि त्यो गधाले बाघ मित्रहरूको निम्ति सधैँ एउटा गधालाई ट्याक्सको रूपमा बुझाउने नियम बनाएछ। यसरी सधैँ एउटा गधा साथीको प्राणको आहुति दिनुपर्ने बाध्यताले मनदुख पनि गर्ने गर्थे, तर कसैले विरोध भने गर्न सक्दैनथे। कसैले विरोध गर्ने साहस गर्यो भने पनि बाघ समूह आएर कुटपिट गर्थे। सधैँ एउटा बेबी गधा ट्याक्सको रूपमा दिने बाध्यता अनि गधाहरूको जनसङ्ख्या पनि कम्ती भएकोले वर्षमा दुईवटा बच्चा जन्माउनुपर्छ भन्ने पनि नियम स्थापित भएछ। नेपाल अनि हाम्रो पहाडका सबै नेतृत्वहरू ती गधाहरू नै हुन्। नेपालका ती गधाहरूलाई अन्तर्राष्ट्रिय बाघहरूले संरक्षण दिन्छन् अनि हाम्रो पहाडका गधाहरूलाई दिल्ली र कलकत्ताले संरक्षण दिन्छ। Tea, timber, rally, Teesta, tourism, drug, वेश्यावृत्ति, रेली, टिस्टा, प्राकृतिक संसाधनको लुट, यो सबै बाघहरूलाई हप्तैपछि बुझाउनु पर्ने ट्याक्सहरू हुन्। हाम्रो पहाडको राजनीतिक परिवर्तनको सबै प्रयासहरूमा जेनजीहरू नै प्रमुख गर्छन् अनि शहीद हुने, घाइते हुने, मर्ने र मार्ने सबै जेनजीहरू नै हुने गर्छन्। 86को आन्दोलनमा पनि वास्तवमा जेनजीहरू नै थिए। 2007 अनि 17को आन्दोलनमा पनि जेनजी नै आन्दोलन थियो। फरक यति छ, पहिलाको आन्दोलनहरू जेनजीले नै गरे पनि आन्दोलनको श्रेय अनि उपलब्धि चाहिँ भूतपूर्व जेनजीहरूले कुण्डली मारेर ओगटे, भ्रष्टाचार र परिवारवादको गोजीमा हाले। हामीले प्रत्येक परिवर्तनसँगै दिल्ली र कलकत्ताको बाघहरूको डाइट पुर्याउन दुई चारको बलि दिनै पर्छ। पहाडको प्राकृतिक संसाधनको डकैतीमा हामी घोप्टो मुन्टो लगाएर बस्नै पर्छ। युवा छोराछोरीलाई ड्रगवारले सर्लक्क निर्लेको हामीले आँखाभरि आँसु बनाएर हेर्न परि नै रहन्छ। द्रव्यपिशाच व्यवस्थाका डाकुहरूले चलाएको पहिरोमा हाम्रो निमुखा सन्तान पुरी नै रहनुपर्छ। गोर्खालीगदेखि भागो ब्रह्मसभासम्मका सबै कुनै बेला दिल्ली अनि कुनै बेला कलकत्ताको बाघहरूद्वारा संरक्षित गधा व्यवस्थाहरू थिए। अब आउने आइजिजिएफ पनि त्यो बाघहरूसित सम्बन्ध स्थापित नगरी सत्तामा पुग्दैन अनि बाघहरूसित सम्झौता गरेर सत्तामा पुग्न सफल बने रूपान्तर हुने भनेको त्यही पुरानो गधा नै हो। नेता परिवर्तन हुन्छ, पार्टी परिवर्तन हुन्छ, तर व्यवस्था त्यही पुरानै हो। सय घरी बाजा एउटै धुन भने जस्तै म्युजिकल इन्स्ट्रुमेन्ट केही नयाँ होला, तर धुन त्यही पुरानो नै हो। सबै एउटै ग्याङका लुटेराहरू हुन्। नेपालका हर्क साङपाङ, हाम्रो यहाँका मदन तामाङ, छत्रे सुब्बाहरू चाहिँ बाघ संरक्षित खेमामा नपरेका गधाहरू हुन्। हाम्रो नोकरीहरू नेताहरूले खाइहाल्छ। सिभिक पुलिस र भिलेज पुलिसको नोकरीले मोबाइल रिचार्ज गर्न पनि हम्मे हम्मे पर्छ। युग आधुनिक भयो, लेबर काम पनि सबै मेसिनले नै गर्न थाल्यो। व्यापार जति एमाजोन र फ्लिपकार्टले खाइदियो। मोमो दोकान कति खोल्नु, खाने मान्छे पनि छैन। यसो प्रेम गरौँ घर बसौँ भने राम्री र पढेको जति सबै मधेसीले लगिहाल्छ। खेतीबारी गरौँ भने बाँदर, बँदेल र मजुरले हुनै दिँदैन। होमस्टे चलाउँ भने मधेसीहरू आएर होमस्टेको स्तर नै गिरायो। फुल लगाउँ भने फुलको नर्सरी पनि मोमो दोकान जस्तै भयो। यस्तै गुनासोहरू आजका जेनजीहरूमा छ। सुरक्षा, संरक्षण, न्याय त छँदै छैन, भविष्यको आशाको पनि कुनै किरण छैन। अब युवाहरूले के गर्ने त भन्दा बाँच्नभन्दा मर्ने उपाय गर्ने। अब कसरी मर्ने त भन्दा मर्ने भएपछि जे गरेर पनि मरे भइगयो नि, मौका मिले सबै जलाएर ध्वंस बनाएर मरौँ। यसैका खोजीमा छन् पहाडका जेनजीहरू। युवाहरू बौलाएर जोम्बिजमा परिवर्तन हुन मात्र बाँकी छ।
योपालि भने दार्जिलिङमा मात्र होइन, सिँगै देशको माहौल तात्तिँदैछ। देशव्यापी विद्रोहको गन्ध आउँदैछ, गडाङ गुडुङ हुँदैछ, ठुलै मुसलधारे पानी परेर मूल फुट्ने सङ्केत पनि गर्दैछ। Arab Spring, Indonesia, Pakistan, Sri Lanka, Bangladesh, Nepal अनि एउटा अफ्रिकाको एउटा देशपछि अब कतै हाम्रो पालो त होइन। युवाहरू बौलाएको दिन एकपल्ट कल्पना गर्नुहोस् त। खोलाको दुई किनाराबाट भ्रष्टाचारीलाई घेरेर खोलामा नाङ्गै पारेर ढुङ्गा हान्दै गरेको, बाटोको गल्ली गल्लीमा बौला कुकुरलाई जस्तो घेरेको, विषालु साँपलाई जस्तो बाटोमा तेर्साएर कालो पाइपले कुटेको, चुल्ठोमा समातेर अलकत्रे बाटोमा घिसारेको, महँगो गाडी र घरको ऐना छर्ल्याम छर्ल्याम फुटेको, भाग्ने ठाउँ नपाएको, आफ्ना आफन्त अनि छिमेकीहरूले ढोका बन्द गरेको, भ्रष्टाचारको महलमा दन्दन्ती आगो सल्किएको, शहीदको आन्द्राको ससेट खाएर पुष्टिने राजनीतिक वेश्यावृत्ति गर्नेहरू, धुपौरे दलाल, कमिसनखोर, बिल्डिङ थुपार्नेहरूलाई नाङ्गै बनाएर परेड गराएको अस्ति नेपालमा भएको जस्तै एकपल्ट कल्पना गर्नुहोस् त। भाग्ने ठाउँ, लुक्ने ठाउँ, टाउकोमा लगाउने helmet, mobile phone, charger, torch light, torch लाइटको ब्याट्री साथमा राखौँ, हप्ता दिन खाने सामानहरू, महिना दिनसम्मको औषधिहरू सुरक्षित राखौँ, पिउने पानीको बोतलहरू पनि साथमा राखौँ। नेपालको जस्तो कुनै दिन, कुनै रात, कुनै साँझ बिजुली चम्केको जस्तो विद्रोहको चट्याङ कड्किन बेर छैन। परिवर्तनलाई त कसैले रोक्न सक्दैन, तर यसपालिको परिवर्तन पेनलेस, प्राकृतिक अनि सहज हुनेछ कि नेपालको जस्तो ध्वंसात्मक हुनेछ भन्ने चाहिँ सत्ताको अकर्मण्यता, दमन, भ्रष्टाचार, गुण्डागर्दीको समग्रतामा भर पर्छ। सत्ता दमनमा उत्रिए नेपाल जस्तो लात घुस्रा खानुपर्ने, सम्पत्ति जल्ने स्थिति हुनेछ। मध्यम स्तरको गरे सिलगढीसम्म भाग्नुपर्नेछ अनि परिवर्तनलाई सहज सरल तरिकाले स्वीकारे राजनीतिक हस्तान्तरसम्म मात्र सीमित हुनेछ। यसपालिको परिवर्तन प्राकृतिक, पेनलेस अनि सहज बनोस् भनेर आशा गरौँ। धन्यवाद। जय गोर्खा।